तन्त्र अनि दलाली तन्त्र चलाउने, माफिया तन्त्र चलाउनेहरूले चाहिँ के अरे ओगटिराखेका छन् र देशलाई फेल्ड स्टेटमा पुर्याएका छन्। हेर्नुहोस्, म चाहिँ हामीले चाहिँ अब केही वर्षदेखि स्वास्थ्य र चिकित्सा क्षेत्रको सुधारको लागि हामीले आन्दोलन गऱ्यौँ, सत्याग्रह आन्दोलन गऱ्यौँ, केही उपलब्धि भयो। तर धेरै कुरामा चाहिँ के छ भनेदेखि सम्झौता हुन्छ, उनीहरूले गर्नुपर्ने काम हामीले गरिदिन्छौँ, तर उनीहरूसँग सम्झौता हुन्छ, उल्लङ्घन गर्छन् अनि चाहिँ फेरि बस्नुपर्ने छ, यो स्थिति छ। र देशको सबै क्षेत्रहरू, सार्वजनिक संस्थानहरू र चाहिँ सरकारी निकायहरूमा चाहिँ के छ भनेदेखि ऊ चाहिँ छ, के अरे पार्टी तन्त्र छ र त्यो संस्थानहरूलाई चाहिँ दोहन गरेर खान्छन् पोलिटिकल पार्टी, पोलिटिकल के अरे चाहिँ राजनीतिक के अरे नेताहरू, यो स्थिति छ। र अब चाहिँ एउटा बाँकी थियो आशाको केन्द्र न्यायपालिका, जसको नेतृत्व पक्षको जो निडरपन, निष्पक्षता र जुन चाहिँ द्रुत गतिमा कार्य सम्पादन गर्ने जुन शैलीले गर्दाखेरि चाहिँ केही आशा पलाएको थियो। सायद प्रजातन्त्र त के अरे डराएर चाहिँ लाज मानेर भागिसकेकी थिइन्, न प्रजातन्त्र फेरि आउँछन् कि भन्ने एउटा चाहिँ आशा जागेको थियो। तर अहिलेको चाहिँ यो के भन्छन् देउवा तन्त्र, प्रचण्ड तन्त्र र केही हदमा ओली तन्त्र र त्यो मात्र लोकमान तन्त्र, लोकमान तन्त्रका यिनीहरू रक्षक थियो पहिला, र त्यसपछि लोकमान तन्त्र अलिकति लोकमान अलिकति ओझेलमा पऱ्यो। अब यिनीहरूले लोकमानतन्त्रको लोकमानको काम यिनीहरूले गरिरहेका छन् भनिसकेपछि र यो जुन छ नि अब के अरे सुशीला कार्कीज्यू जस्तो जुन प्रधान न्यायाधीश पायो हामीले, यो हाम्रो सौभाग्यको कुरो थियो। सौभाग्यको हुन त उहाँको समय धेरै बाँकी थिएन, तैपनि उहाँको समयमा धेरै नै चाहिँ महत्त्वपूर्ण फैसलाहरू, निर्णयहरू चाहिँ भए है। अनि अब उहाँको बाँकी छ, सायद एक महिनादेखि बाँकी छ होला, 5 हप्तादेखि बाँकी छ। के अरे मलाई माफ गर्नु होला, म अलि समय बेसी लियो है, माफ गर्नु होला। अनि अब बाँकी छ। अब हामी चाहिँ के छौँ भनेदेखि भर्खर आन्दोलन सुरु गरिराखेका छौँ। भनिसकेपछि अब उहाँ आन्दोलन गर्दा गर्दै के छ भनेदेखि अथवा विरोध कार्यक्रम गर्दा गर्दै उहाँको कार्यावधि सिद्धिन्छ। उहाँ चाहिँ के हुन्छ के अरे महाअभियोगकै उसमा चाहिँ के अरे जुन कालो ऊ लागेर नि उहाँ बस्नुहुन्छ, उहाँ जस्तो स्वच्छ छविको मान्छे है। र के छ भनेदेखि अब अदालतमा पनि के हुन्छ, अदालतका न्यायाधीशहरू पनि के हुन्छ भनेदेखि यो न्यायाधीशहरूलाई एउटा नजिर देखाउनु खोजेको हो, ल हेर हामीले भनेको मानेनौ भनेदेखि यही सुशीला कार्की यस्तो अवस्था हुन्छ भनेर के छ भने उनीहरूको कालो काम गराउनलाई न्यायाधीश मार्फत गराउनलाई यो सबै कुरो गरिरहेको छ। र यो कुरो के छ भनेदेखि यो अहिलेको जुन छ नि के भन्छ नि आइजिपी साइजिपीको उसमा मात्रै होइन, यो हेर्नुहोस् त्यति सानो होइन नि, यो धेरै ठुलो छ, धेरै ठुलो के अरे षड्यन्त्र छ। ग्रान्ड डिजाइन अघि भन्छ, त्यो ठुलो ग्रान्ड डिजाइन छ हेर्नुहोस्। अनि अब अर्को कुरो के छ भनेदेखि चुनाव, सरी भन्छ चुनाव चाहिँ अब के अरे 31 गते छ, त्यो जेठ के अरे फेरि अर्को 31 गते छ। यो चुनावमा चाहिँ के छ भनेदेखि आउने भनेको यिनीहरूले हुने, हेर्नुहोस् यिनीहरूकै कार्यकर्ताहरू हुन् भनेपछि तपाईँले केही चेन्ज हुन्छ देशमा, केही चेन्ज हुन्छ जस्तो लाग्छ? छैन हो। अब के हुन्छ भनेदेखि चुनाव भइसकेपछि उनीहरूले के अरे सुशीला कार्कीमाथि गरेको के अरे जुन छ नि के अरे महापाप, त्यो चाहिँ के छ भनेदेखि बरु वैधानिक चाहिँ हुनसक्छ, किनकि हामी चाहिँ इलेक्टेड के ऊ भयौँ पार्टी अनि इलेक्टेड पर्सनल, त्यस कारणले गर्दा जनताले हामीले जे गरेको थियो हामीलाई विश्वास गरेको के अरे दिएको हो भनेर वैधानिक त्यो एउटा ठुलो चाहिँ खतरा छ हेर्नुहोस्, त्यो ठुलो खतरा छ।
यस्तै मुलाहरू चाहिँ।
अब कुरो के छ भनेदेखि हामीले चाहिँ त स्वास्थ्य र शिक्षाको क्षेत्रमा सुधारको लागि त पहिलेदेखि लडिरहेको हो, सत्याग्रह सहितको लडिरहेको हो, स्थिति स्थापित गर्नलाई लडिरहेको हो। यस्तो व्यथिति, विसङ्गति, विकृतिको चरम उसमा भएको बेला हामी यदि लडेनौँ भनेदेखि, यसको विरुद्ध लडेनौँ भनेदेखि आउने जेनेरेसन, नयाँ पुस्ताले हामीलाई धिक्कार छ। हेर्नुहोस्, हामीलाई धिक्कार छ। हामीले एउटा समृद्ध समाज, समृद्ध देश दिएर जान सकेनौँ के अरे नयाँ पुस्तालाई भने पनि कम्तीमा एउटा स्थिति त बसाल्न सकौँ हामीले, कमसेकम स्थिति बसाल्न त दिन सकौँ। र अरू कुरो के भन्छ, म त अब दसौँचोटि सत्याग्रह गरिसकेका हो स्थिति बसाल्नको लागि नै, स्थिति बसाल्नको लागि पनि। र यो स्थिति म अर्को कुरो के भन्दैछु भने तपाईँहरूको यो आन्दोलन चाहिँ अब के अरे गर्दै जानुहुन्छ, गर्दै कार्यक्रम जानुहुन्छ, सुशीलाजी जानुहुन्छ, त्यसको उनीहरूका कार्यकर्ताहरू न्यायाधीश बन्छन्, यी सब कुरो गर्छन्। त्यो बेलामा चाहिँ अनि उनीहरूले चाहिँ र हामीले महाअभियोग प्रस्ताव चाहिँ गर्नु गल्ती गरेछौँ भनेर त्यसको केही मतलब बिरामी मरेर औषधि दिएको के मतलब हो र? सुशीला कार्कीको के अरे कार्यकाल रहन्जेलसम्म, रहन्जेलभित्रै उहाँलाई प्रधान न्यायाधीशको रूपमै फेरि त्यो ससम्मान चाहिँ पुनर्बहाली गराउनुपर्छ। यो सबै नागरिकको कर्तव्य हो, सबै नागरिकको कर्तव्य हो। र म के भन्छु भनेदेखि म चाहिँ ऊ चाहिँ त के अरे के भन्छन् डेट त दिन्न, तर चाहिँ के अरे देउवाजीलाई के अरे प्रचण्डजीलाई देश खाएर त यस्तो बनाइसक्यो, तर अब व्यवस्था के अरे न्यायपालिका त ध्वस्तै बनाइसक्यो, तर जुन के अरे न्यायपालिका थियो एउटा आशाको केन्द्र र के अरे र सुशिला कार्की जुन छोटा आशाको केन्द्र थिइन्, उनलाई तुरुन्त पुनर्बहाली ससम्मान प्रधान न्यायाधीश पदमा पुनर्बहाली गर्नुपर्छ। नत्र हेर्नुहोस् के अरे सत्याग्रहसहितको आन्दोलन हुन्छ। किनभनेदेखि हाम्रो पनि ऐन आएको छैन। हेर्नुहोस् के अरे यो चिकित्सा शिक्षाको र चाहिँ उसको चाहिँ स्वास्थ्य सेवाको ऐन आएको छैन, ऐनमा ऊ चाहिँ दखल गरिरहेको छ। अनि हामीले त पहिलेदेखि अल्टिमेटम दिइरहेको, तर अल्टिमेटम सुनेनन्। किन भनेदेखि नि यिनीहरू जनताका होइनन्, माफियाका दलालहरू हुन्। अनि र यदि भएन भनेदेखि चाहिँ के अरे तपाईँहरूले एउटा के अरे थाहा पाइराख्नु भनेदेखि शङ्का नलिए हुन्छ, आन्दोलन सुरु गरिन्छ र सुशिला कार्कीजी फेरि ससम्मान साथ पुनर्बहाली हुनुहुन्छ। धन्यवाद। समय लिएकोमा के अरे बेसी समय लिएकोमा चाहिँ म माफी चाहन्छु। धन्यवाद।